नमस्कार साथीहरू, स्वागत छ तपाईहरूको आफ्नो च्यानल सजिलो गणितमा। आजको यो भिडियोमा हामी सिक्नेछौँ रुटको जोड, घटाउ, गुणन अनि भाग कसरी गरिन्छ भन्ने बारेमा। त्यसैले यो राम्रोसँग बुझ्नको लागि पुरै भिडियो हेरिदिनु होला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, किनभने सधैँ यस्तो यस्तो भिडियोहरू आइरहन्छ। ल साथीहरू, अब हामी पहिला सुरु गर्छौँ जोडबाट। ल साथीहरू, रुटको जोड गर्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, यसलाई बाहिर निकाल्नु पर्यो। रुटबाट के गर्नु पर्यो, बाहिर निकाल्नु पर्यो। रुटको बाहिर निकाल्नको लागि के गर्नु पर्यो, स्क्वायरमा लग्नु पर्यो। त्यही भएर सबभन्दा पहिला के गर्ने, यसलाई गुणनखण्ड गर्ने। गुणनखण्ड पहिला यसको गर्ने, त्यसपछि यसको। सबभन्दा पहिला के गर्ने, 12 को गुणनखण्ड गर्ने। त 12 को गुणनखण्ड कति हुन्छ, 12। पहिला 2 ले गर्ने, 6 दुना 12, त्यसपछि 2 ले 2 तिया 6। ल अब 3 एकाइ 3। ल 12 को गुणनखण्ड कति आयो, 2 2 3 र 1। त्यही भएर यसमा के लेख्ने, यहाँ 2 गुणन 2 गुणा 2 गुणा 3 गुणा 1 र यसलाई हटाउने। अनि 3 को गुणनखण्ड कति हुन्छ, 3 नै हुन्छ। त्यही भएर यसलाई के गर्ने, 3 नै रहन दिने। ल अब यसलाई के गर्नु पर्यो, बाहिर निकाल्नको लागि के गर्नु पर्यो, स्क्वायरमा लग्नु पर्यो। यहाँ के दिएछ, 2 2 छ, त्यही भएर 2 2 के हुन्छ, 2 को स्क्वायर भइहाल्छ। ल गुणा 3 एउटै छ, त्यही भएर 3 एउटै भइहाल्छ। अनि 3 मा 1 ले गुणन गर्दा कति हुन्छ, 3 नै हुन्छ, त्यही भएर 1लाई छोडिदिने। ल अब प्लसमा के दिएछ, रुट 3। ल अब यो 2 को स्क्वायर भइहाल्यो, त्यही भएर के गर्ने, अब 2लाई बाहिर गरिदिने। ल अनि रुट कति बच्यो, 3 प्लस रुट 3। ल अब के गर्ने, यसमा 2 रुट 3 छ अनि के छ, रुट 3 छ। यसमा केही छैन भने के गर्ने, यहाँ 1 छुपेको हुन्छ, त्यही भएर 2 रुट 3 मा 1 रुट 3 जोड्दा कति हुन्छ, त 2 अनि 1 रुट यसको छ, 2 प्लस 1 अनि रुट के छ, 3। ल 2 र 1 कति हुन्छ, 3, अनि रुटमा कति दिएछ, 3। ल यही हाम्रो के भयो, एन्सर। ल तपाईहरू बुझिहाल्नुभयो। ल फेरिदेखि म बुझाउँछु। सबभन्दा पहिला के गर्नु पर्यो, यसमा रुटबाट बाहिर निकाल्नु पर्यो। यदि रुटबाट बाहिर निस्किन सक्छ भने त्यसलाई के गर्ने, रुटबाट बाहिर निकाल्ने। त्यही भएर 12 रुटबाट निस्किहाल्छ, त्यही भएर के गर्ने, हामी 12 को पहिला गुणनखण्ड गर्ने। गुणनखण्ड गरिदिएँ अनि त्यसपछि प्लस अनि रुट 3 भयो। ल अब के गर्ने, अब यसलाई स्क्वायरमा लग्ने। जब स्क्वायर भइहाल्छ त्यो के हुन्छ, बाहिर निस्किहाल्छ, त्यही भएर हामी के गर्ने, स्क्वायरमा लग्ने। र 2 2 मिलिहाल्यो, त्यही भएर 2 को स्क्वायर भइहाल्छ। अनि 3 एउटै छ भने एउटै राखिदिने। 3 मा 1 ले गुणन गर्दा के हुन्छ, 3 नै हुन्छ, त्यही भएर 3 लेखिदिने। ल अब प्लस अनि रुट 3 छ। अब के गर्ने, अब यस 2 को स्क्वायर भइहाल्यो, त्यही भएर के भयो, 2 रुटबाट निस्किहाल्छ। ल रुटमा कति बच्यो, 3, अनि प्लस अनि यो अनि प्लस यो रुट के भयो, 3। ल अब यो के दिएछ, 2 रुट 3 प्लस रुट 3। अब यहाँ केही छैन भने के मान्ने, हामी 1 मान्ने, यहाँ मान्नै पर्छ र 1 हुन्छ, यहाँ 1 छुपेको हुन्छ, त्यही भएर 2 रुट 3 जोड 1 रुट 3। त 2 रुट 3 र 1 रुट 3 कति हुन्छ, 2 1 3, 3 रुट कति भइहाल्यो, 3। त्यही भएर 2 प्लस यहाँको 1 भइहाल्यो 1, अनि रुट एउटा छ भने दुइटै सेम छ भने एउटा लिइहाल्ने, 3 2 1 3, 3 रुट कति भयो, 3। त्यही भयो हाम्रो एन्सर। ल साथीहरू, तपाईँ बुझिसक्नुभयो रुटको जोड। ल अझै राम्रोसँग बुझ्नको लागि हामी के गर्छौँ, एउटा अझै हल गर्छौँ हामी रुटको जोड। ल यसलाई पनि हामी के गर्छौँ, पहिला गुणनखण्ड गर्छौँ। यसलाई रुटबाट के गर्ने, बाहिर निकाल्नको लागि। 8 को हाम्रो गुणनखण्ड भइहाल्छ, त्यही भएर 8 के गर्छौँ, पहिला हामी गुणनखण्ड गर्छौँ। 8 को गुणनखण्ड कति हुन्छ, पहिला हामी 2 ले गर्छौँ, 4 दुना 8, 2 दुना 4, कति भयो, 2 गुणा 2 गुणा 2। ल प्लस 5, अनि रुट 2 को त गुणनखण्ड हुँदैन, त्यही भएर रुट सरी 5 अनि रुट के हुन्छ, 2 भइहाल्छ। 2 को गुणनखण्ड हुँदैन, त्यही भएर 2लाई त्यस्तै राखिदिने। ल अब के गर्नु पर्यो, ल एउटा यहाँ 2 2 मिलिरहेछ, त्यही भएर के गर्ने, यसलाई 2 को स्क्वायर गरिदिने अनि गुणा 2 छ। ल प्लस 5 रुट 2।
यहाँ 2 को स्क्वायर छ, त्यही भएर 2 यहाँ बाहिर निस्किहाल्छ अनि यो 2 भित्रै हुन्छ किनभने एउटै छ, यसको जोडी छैन। ल त्यसपछि प्लस 5 रुट 2। ल अब के गर्ने, अब दुईटै रुट मिलिरहेछ, 2 रुट अनि 2 रुट यहाँ मिलिरहेछ, त्यही भएर यहाँ 2 रुट 5 छ, 5 रुट 2 छ। त 2मा 5 जोड्दा कति हुन्छ? 2 प्लस 5, अनि दुईटै सेम छ भने के गर्ने, एउटैले राखिदिने 2। ल 5 2 कति हुन्छ? 7, अनि रुटमा कति छ? 2। यही भयो हाम्रो एन्सर। ल साथीहरू, यस्तै हामी के गर्छौँ, रुटको जोड गर्छौँ। ल साथीहरू, अब तपाईँहरू रुटको जोड राम्रोसँग बुझिसक्नुभयो होला। अब हामी के गर्छौँ, रुटको घटाउ गर्छौँ। ल साथीहरू, अब हामी के गर्छौँ, रुटको घटाउ गर्छौँ। रुटको घटाउ पनि के छ, जोड जस्तै छ, मात्र त्यसमा जोड्नु थियो, यसमा के गर्नु छ, घटाउनु छ। ल प्रोसेस त्यही हो। सबभन्दा पहिला के गर्नु पर्यो, यसको गुणनखण्ड गर्नु पर्यो। ल यसमा हामी के गर्न सक्छौँ, 10 गुणा 10 गर्न सक्छौँ। ल त्यही अनि यसमा के गर्ने, 6मा 6ले गुणन गरिदिने। 6मा 6ले गुणन गर्दा कति हुन्छ, 36 हुन्छ। र यसमा 10ले 10 गुणन गर्दा कति हुन्छ, 100 हुन्छ। ल अब यो दुइटैको जोडी भइहाल्यो अनि यसको पनि जोडी भइहाल्यो। त्यही भएर के गर्ने, यसमा 10 को स्क्वायर माइनस 6 को स्क्वायर भइहाल्छ। ल अब स्क्वायर भइहाल्यो भने के गर्ने, यसलाई रुटबाट बाहिर निस्किहाल्छ। ल अनि त्यसपछि यो पनि स्क्वायरमा छ, त्यही भएर यसलाई नि के गर्ने, बाहिर निकालिदिने। ल अब के गर्ने, 10बाट 6 घटाइदिने। 10बाट 6 घटाउँदा कति हुन्छ, 4। यही भयो एन्सर। अब हामी दोस्रो नम्बर हेर्छौँ। दोस्रो नम्बरमा पनि के गर्ने, दुइटै रुटमा रुट मिलिरहेछ हैन, रुट 7 र रुट 7 दुइटैमा रुट रुट मिलिरहेछ भने के गर्ने, डाइरेक्ट यसलाई 8बाट 2 घटाइदिने। 8बाट 8 माइनस 2, अनि दुइटैमा रुट सेम छ भने एउटा रुट लेखिदिने। घटाउमा यही छ। जोडमा पनि त्यस्तै छ, दुइटै रुट यदि मिल्यो भने एउटा रुट लिने अनि बाहिरको के गर्ने, जोड दिने। अनि यसमा पनि के गर्ने, दुइटै रुट मिलिरहेछ भने एउटा रुट लिने अनि बाहिरको के गर्ने, घटाइदिने। ल 8बाट 2 घटाउँदा कति हुन्छ, 6 हो, अनि रुटमा कति बच्यो, 7। यही भयो हाम्रो एन्सर। ल साथीहरू, अब तपाईँहरू रुटको घटाउ पनि सिकिहाल्नुभयो। अब हामी त्यस्तै के गर्छौँ, रुटको गुणन गर्छौँ। ल साथीहरू, अब हामी चाहिँ के गर्छौँ, रुटको गुणनखण्ड गर्छौँ। रुटको गुणनखण्ड गर्नलाई के गर्नु पर्यो भने यसमा पनि हामीले के गर्नु पर्यो, जोड र घटाउ जस्तै के गर्नु पर्यो, पहिला हामीलाई रुटबाट बाहिर निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो, गुणनखण्ड गर्नु पर्यो। ल 9 को गुणनखण्ड के हुन्छ, 3 गुणा 3, 3 तिया 9। ल अनि 25 को कति हुन्छ, 5 गुणा 5, 5 पञ्चे 25। ल अब यसमा के गर्नु पर्यो, 3 3 मिलिहाल्यो भने के गर्यो, 3 को स्क्वायर गरिदिने। यसमा पनि के गर्ने, 5 5 मिल्यो भने के गर्ने, 5 को स्क्वायर गरिदिने। ल अब यहाँ स्क्वायरमा छ भने के गर्ने, अब यसलाई बाहिर निकालिदिने। ल 3 बाहिर निस्कियो अनि के भन्छ, यसमा पनि 5 बाहिर निस्किहाल्छ। ल अब 3 मा 5 ले गुणन गरिदिने, 3 पच्चे 15। ल यही भयो हाम्रो एन्सर। ल साथीहरू, रुटको गुणनखण्ड पनि एकदमै सजिलो छ। ल साथीहरू, अब यसलाई अझै बुझ्नको लागि हामी के गर्छौँ, एउटा अझै प्रश्नको हल गर्छौँ। यो 2 नम्बरको पनि हल गर्छौँ। यसमा 5 र 2 दुइटैको गुणनखण्ड हुँदैन र कुनै पनि यसमा के हुन्छ, बाहिर आउन सक्दैन। त्यही भएर के गर्ने, यसमा बाहिरको 2 र बाहिरको यसमा 8 दुइटैले गुणन गरिदिने। 2मा 8ले गुणन गर्ने, 2 8 16। अनि रुटमा पनि के गर्ने, रुटको रुट गुणन गरिदिने। 5मा 2ले गुणन गर्दा कति हुन्छ, 5 दुना। अब के गर्ने यसलाई, अब 10लाई बाहिर गर्नुपर्छ। अब 10लाई रुटबाट बाहिर निकाल्नको लागि के गर्नु पर्यो, 10लाई हामी के गर्नु पर्यो, गुणनखण्ड गर्नु पर्यो। ल 2ले गुणनखण्ड गर्छौँ, 2 पञ्चे 10। ल अब 2ले जाँदैन, त्यही भएर अब 5ले, 5 एकाइ 5। अब यसको गुणनखण्ड कति आयो, 2 गुणे 5 गुणे 1। अब यसमा पनि के छ, 2 सिङ्गल नै छ, 5 पनि सिङ्गल छ। अब एउटै एउटै छ भने के गर्ने, अब दुइटैलाई हामीले जोडा बनाउनु पर्यो स्क्वायरमा लग्नको लागि, त्यसपछि नि बाहिर आउँछ। त्यही भएर यसमा एउटै एउटै छ भने के गर्ने, यो पनि के हुन्छ, बाहिर आउँदैन। त्यही भएर के गर्ने, यसलाई यही एन्सर हामी लेखिदिने, योभन्दा बढी यो जान सक्दैन। त्यही भएर हाम्रो एन्सर नै यत्तिकै हुन्छ। ल साथीहरू, अब रुटको गुणनखण्ड पनि सक्यो। अब हामी रुटको भाग गर्छौँ। ल साथीहरू, अब हामी रुटको जोड घटाउ गुणन गरिसके। अब हामी रुटको भाग पनि गर्छौँ। ल पहिला नम्बरदेखि हामी सुरु गर्छौँ। ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एक नम्बरमा के दिएछ, 5 √7 डिभाइड 10 √28। अब यसलाई के गर्छौँ हामी, हल गर्छौँ। ल सबभन्दा पहिला यसलाई के गर्नु पर्यो, बाटामा लेखिदिनु पर्यो। 5 √7 बाई 10 √28। ल अब यसलाई के गर्नु पर्यो, हामीलाई गुणनखण्ड गर्नु पर्यो बाहिर निकाल्नको लागि। सबभन्दा पहिला माथि गर्छौँ 5 अनि रुट 7को गुणनखण्ड हुँदैन, 7 अविभाज्य सङ्ख्या छ, त्यही भएर यसको गुणनखण्ड हुँदैन, त्यही भएर त्यसलाई यस्तै राखिदिने। ल अनि तल के छ 10 अनि 28को के हुन्छ, गुणनखण्ड भइहाल्छ। अब के गर्ने, 28को गुणनखण्ड गर्ने। 28को गुणनखण्ड कति हुन्छ, 14 दुना 28, 2 7 14, 7 एकाइस 7। 28को गुणनखण्ड कति आयो, 2 गुणा 2 गुणा 7 गुणा 1। ल अब माथि कति छ, 5 √7 बाई 10 अनि रुटमा कति छ 2, 2 मिलिरहेछ, त्यही भएर के गर्ने, 2को स्क्वायर इन्टु 7, 7मा गुणन गर्दा कति हुन्छ, 7 नै हुन्छ, त्यही भएर त्यसलाई 7 नै लेखिदिने। 5 √7 अनि कति हुन्छ तल 10 गुणा यो 2 रुटमा छ, त्यही भएर यो रुटबाट बाहिर निस्किहाल्यो। अनि रुट कति बच्यो 7, किनभने 7 अब सिङ्गल नै छ, त्यही भएर 7 रुटमै रहिहाल्छ। ल अब के गर्ने, 5 √7 बाई 10मा 2ले गुणन गर्दा कति हुन्छ 20, अनि रुट कति छ 7। ल अब यो रुटमा 7 7 मिलिरहेछ, त्यही भएर काटिदिने। ल अब बच्यो कति 5 बाई 20। अब 5 एकाइ 5, 5 चौका 20, अब कति बच्यो 1 बाई 4। यही भयो हाम्रो एन्सर। ल साथीहरू, यसलाई अझै राम्रोसँग बुझ्नको लागि हामी दोस्रो प्रश्नको पनि हल गर्छौँ। यसलाई पनि के गर्छौँ हामी, बाटामा लेखिदिन्छौँ। ल अब त्यसपछि के गर्ने, अब यसलाई गुणनखण्ड गर्ने, बाहिर निकाल्नको लागि गुणनखण्ड गर्ने। त्यही भएर के गर्ने 12। ल यो भागमा छ भने सबभन्दा पहिला के गर्ने, हामीले यो हटाइदिने। सबभन्दा पहिला के गर्ने, 3मा 4ले काटिदिने, 3 एकाइ 3, 3 चौका 12, कति बच्यो 4, अनि रुट कति छ 25 बाई कति छ रुट 5। ल अब के गर्ने, यसमा 4 अनि रुट एउटै रुटमा दुइटैलाई राखिदिने, 25 बाई 5। ल अब 4 अनि त्यसपछि के हुन्छ, 25मा 5ले भाग गर्दा कति हुन्छ 5 5 25, त्यही भएर यहाँ 5 भइहाल्यो। ल 4 √5 हाम्रो यही एन्सर भइहाल्यो।